ताइवानको जुन अब ताइपे भन्छ यिनीहरूको भाषामा चाहिँ, पछि आएर ताइवान राखेको छ यिनीहरूले। ताइवानको विषयमा तपाईँको जुन पहिलाको कम्युनिस्ट क्रान्तिको बेलामा धनाढ्य व्यक्तिहरू नै त्यो क्षेत्रमा धनाढ्य व्यक्तिहरू साम्यवादमा रहन चाहन्न। त्यसैले गर्दा माओसेतुङको पालामा जति धनाढ्यहरू छ, समय परिस्थिति अनुसार बेलैमा एक ठाउँमा तपाईँको बसेको ठाउँ हो त्यो जुन भूभाग त्यस्तो दबा जुन चाइनाभित्रको, चाइना राष्ट्रभित्रको तपाईँको जति धनाढ्यहरू थियो साम्यवादमा रहन नसक्ने, त्यतिखेर उहाँहरू चाहिँ धनाढ्य वर्गहरू चाहिँ तपाईँको माओसेतुङले धनाढ्यलाई एक ठाउँमा राखौँ नि त भने चाहिँ राजनीतिक ब्यालेन्स मिलाउनलाई माओसेतुङले चाहिँ तपाईँको रणनीति हिसाबले धनाढ्यहरू चाहिँ चाइनिज धनाढ्यलाई ताइपेमा राखेको हो तपाईँको। त्यस्तै अन्य समाज भनौँ न, युरोपियनमा त जति क्रिस्चियनी समाज छ बढी, जस्तै अमेरिका, फ्रान्स, बेलायत, युरोपियन राष्ट्रहरूमा तपाईँको बढी जस्तो क्रिस्चियनी समाज हो। क्रिस्चियनी समाजको जुन अब यो छ नि तपाईँको जुन विभिन्न सङ्गठन छ नि यहाँ, अब GR7 जस्तै छ, अर्को युरोपियन युनियन छ, राष्ट्रसङ्घ छ होइन। तर प्रत्येक त्यो जुन विश्व सङ्गठन छ नि, विश्व तपाईँको सङ्गठनमा चाहिँ पद छ नि, पोस्ट, ठुलो ठुलो पोस्टमा चाहिँ भ्याकल पोस्टमा चाहिँ तपाईँको क्रिस्चियनिटी समाजको मान्छे छ। युरोपदेखि एसिया त टाढा छ नि, तर युरोपियन समाजमा युरोपियन राष्ट्रहरूको सङ्गठन छ त्यहाँ, विभिन्न नामको छ त्यहाँ, विभिन्न छ नि तपाईँको विभिन्न नामको सङ्गठन छ धेरै, विश्व राजनीतिक सङ्गठन, विश्व के के सङ्गठन, विश्व अब यो के के भन्ने सङ्गठन छ नि, जस्तै कृषिको, फ्याक्ट्रीको, कल कारखानाको सङ्गठन युरोपियनमा छ, युरोपियन राष्ट्रहरूले त्यहाँ सङ्गठन गरेको छ। तर त्यहाँभित्र मान्छे चाहिँ तपाईँको विश्वको नभएर एसियादेखिकै राख्नुपर्ने होइन, चारै दिशाको राख्नुपर्ने ठाउँमा नराखिकन भाइटल पोस्टमा जुन ठुलो ठुलो पोस्टमा तपाईँको क्रिस्चियन समाजको मान्छे छ, त्यो चलाउने उनीहरूले हो। त्यस्तै भएर चाहिँ अहिले चाइनालाई जुन तपाईँको असर पार्ने जुन अब पत्ता भन्छ यसलाई, चाइनालाई असर पार्ने तपाईँको पोइन्ट भनेको चाहिँ एउटा ताइवान हो, एउटा टिबेट दुईवटा पोइन्ट हो उसलाई असर पार्ने चाहिँ, अरू छैन। त्यसैले गर्दाखेरि अब यो तपाईँको यो अन्तिम लास्ट जुन कि वार कि पार, कि तपाईँको विश्व शक्तिमा रहने कि पनि विश्व शक्तिमा नरहने भयो भने तपाईँको दासी हुन्छ। फेरि एसियाको मुलुकलाई विभिन्न राष्ट्रलाई जुन तपाईँको विभिन्न जस्तै इस्ट इन्डिया कम्पनी एक्जाम्पललाई त्यो जस्तै गरेर तपाईँको विभिन्नलाई दासी बनायो नि युरोपियन युनियनहरूले, युरोपियन युनियनको नीतिले दासी बनाएको छ भनेदेखि अब तपाईँको विश्वमा शक्तिशाली अब बन्दैछ चाइना, तपाईँको बिजनेसमा, हरेक कुरामा, शक्तिमा, सुरक्षामा। त्यसैले गर्दाखेरि तपाईँको त्यो कार्ड उसले चाहिँ त्यहाँ फालेको चाहिँ तपाईँको अहिले जुन त्यो समस्या त्यहाँ आइरहेको चाहिँ, किनभने ताइवानमाथि जुन ताइवानलाई अब उहाँहरूले जुन त्यो युज गरिरहेको कारण चाहिँ किन भनेदेखि अब यहाँ पनि एमसिसी पास गर्नेवाला छ, पास त गरिसक्यो 3-4 वर्ष भइसक्यो। नेपालमा सबभन्दा राम्रो वारको लागि चाहिँ उपयुक्त भूमि भनेको नेपालै हो। कसको विरुद्ध भन्दा विश्वमा शक्तिशाली बन्दै गएको राष्ट्र चीनको विरुद्धमा हो होइन।
चीनको विरुद्ध। हजुर,
उपयुक्त भूमि भनेको अफगानिस्तान थियो र अफगानिस्तानमा पनि सकेन होइन। अफगानिस्तानको तपाईँको अफगानिस्तानबाट युएसए आर्मी हिँड्नुको कारण पनि त्यहाँ तपाईँको केही न केही चाइनाको हात छ। किनभने छिमेकी राष्ट्र पऱ्यो चाइना अफगानिस्तानको, हाम्रो जस्तै बोर्डर पर्छ। त्यसैले गर्दाखेरि त्यो स्थिति पुर्याउनु पनि चाइनाको हात केही न केही होला। त्यसकै बदलामा अब ताइवान कोट्याउनु थाल्यो, ताइवान ताइवानलाई चाहिँ तपाईँको अब चलाउन थाल्यो। किनभने अब कहाँ गएर यसलाई फेरि उ गर्ने भने तत्काल अब नेपालमैबाट सुरु हुन्छ, नेपालबाटै गरौँला, एमसिसी पास भएपछि नेपालको कानुनभन्दा माथि हामी हुन्छ, नेपालबाट गरौँला भन्ने सोच हुँदाहुँदै पनि यदि नेपालबाट भएन भने ताइवानबाट पनि गर्नु पर्यो।
अहिले यो ताइवानको जे प्रसङ्ग आइरहेको छ हिन्द प्रशान्त क्षेत्रमा, अमेरिकाले पछिल्लो समय चीन विरोधी गतिविधि अथवा चीनलाई घेर्ने रणनीति उसले प्रष्ट रूपमा रणनीति पनि बनाउँदै आएको छ र प्रष्ट रूपमा त्यो देखिएको पनि छ। चीनलाई कसरी घेर्न सकिन्छ, कसरी विश्व शक्तिशाली राष्ट्रको रूपमा उदय हुन नदिनको लागि उसले जे पहल कदम प्रयासहरू गरिरहेको छ, उसले चाहिँ पछिल्लो समय बेलायत, अमेरिका र अस्ट्रेलिया तीनटा राष्ट्र मिलेर सैन्य गठबन्धन पनि बनायो। त्यो चीनलाई घेर्ने
रणनीति हो त्यो, हो हो,
रणनीति अन्तर्गत नै त्यो उसले गठबन्धन बनाएको छ। यसले समग्रमा जस्तो प्रकारको तनाव सिर्जित भइरहेको छ, यो तेस्रो विश्वयुद्धतर्फ नै जाने सम्भावना देखिन्छ कि अथवा साम्य भएर नै आउँछ? किनभने अमेरिकाको यो अन्तिम लडाइँ जस्तो देखिएको छ, यो विश्व शक्तिशाली राष्ट्रको रूपमा रहने या नरहने, हजुर, यसले निम्त्याउन सक्ने परिणाम चाहिँ के हुन सक्ला?
नरहने हो। यसको परिणाम तपाईँको उसलाई त अब त्यसै नै घाटा छ होइन। पहिलो जुवारी खोज्नेलाई त तपाईँको घाटा नै हुन्छ, अर्थमा घाटा हुन्छ, मानवमा घाटा हुन्छ, राजनीतिमा घाटा हुन्छ। जस्तै विश्वले अमेरिका डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिमा चल्ने देश हो भनेर रिस्पेक्ट गरिरहेको छ नि अहिलेसम्म, गरिरहेको थियो नबुझ्नेहरूले चाहिँ। बुझ्नेले चाहिँ तपाईँको यसले नै द्वन्द्व गराउने हो, यसले नै सङ्गठन गराउने हो, यसले नै फुटाउने हो अनि राज गर्ने हो भन्ने चाहिँ बुझ्नेले त्यसो भन्नु बुझिरहेको छ अमेरिकालाई। नबुझ्ने त त्यहाँ त प्रजातान्त्रिक मुलुक भनेर भनिरहेको छ होइन, अहिलेसम्म चाहिँ भनिरहेको छ। अब चाहिँ अबको तपाईँको जुन यो राजनीतिक रणनीतिमा चाहिँ यो घेर्ने छ नि, चिनलाई घेर्ने रणनीतिमा चाहिँ तपाईँको के वार के पार हुन्छ। अमेरिका हुनुहुन्न, ब्रिटिस हो। अब त्यो अमेरिका जुन गठबन्धनमा को को आउँछ त्यो धेरै घाटामा जान्छ उनीहरूलाई, रहन्छ भन्ने ग्यारेन्टी छैन। अमेरिकाले युद्ध गरेको ठाउँमा सबै ठाउँमा जितेको छैन नि तपाईँको। इराकमा अझै बाँकी छ, हो अफगानिस्तानबाट भर्खर फर्क्यो, फर्किनु पर्यो नि, फर्किनुको कारण किन फर्केको त्यो भन्नु पर्यो नि अमेरिकाले। प्लेन ल्याएर सत्ता लाने होइन नि तपाईँको, उसको शक्ति अझ फौज तपाईँको आर्मी जुन प्लेन ल्याएर लाने होइन कि, त्यहाँ स्पिच दिनु पऱ्यो नि वर्ल्डलाई, विश्वलाई, हामी अफगानिस्तानबाट यो कारण फर्किँदैछ, हामीले जिम्मेवारी यो कारण अफगानिस्तान जनतालाई दिएको छ भनेर फर्किनु पर्थ्यो कि। यति डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिमा चल्ने राष्ट्र हो पनि, जहाँबाट जाँदा पनि यो कारण जाँदैछ, जुन देशबाट आफ्नो फौज फर्किँदैछ यो कारण फर्किँदैछ हामी भन्नु पऱ्यो नि। त्यो छैन अहिलेसम्म, त्यो छैन। अनि नेपालको दरबारमा दरबार काण्ड 9:30 बजे राति 10 बजे 12 बजे भएको काण्ड उसले 12 बजे निकाल्नु पर्ने सिएनएनले, राजकुमारले दरबार सिद्ध्यायो भनेर। त्यो खबर हामीले नेपाल रेडियोबाट दिने कि उसले दिन्छ? यो कुरा यहाँ पोइन्ट यसो जोड्न आउँछ कुरा। त्यसले गर्दा विश्वमा जेसुकै होस्, विश्वमा तपाईँको प्रजातान्त्रिक पद्धतिमा रहने मान्छेको रणनीति पोजिटिभ हुनुपर्छ। पोजिटिभ देखेन, खोइ पोजिटिभ तपाईँको पोजिटिभ देखेन। अब यो ताइवान, अहिले ताइवानमा गतिविधि जुन तातिएको छ तपाईँको, त्यो त पहिलेदेखि हो नि तपाईँको। ताइवानमा गतिविधि तातिएको 91 93 मैले सुनेको थियो होइन। ताइवानमा चाहिँ तपाईँको ताइवानलाई हतियार पनि भित्राएको पनि थाहा छ। जस्तै अस्ति दक्षिण कोरियालाई पनि तपाईँको उहाँहरूले कति अरबको डलरको हतियार दियो दक्षिण कोरियाले, तिमी बलियो भएर बस भनेर। अब बलियो भएर बसेर तपाईँको त्यो टोक्ने हतियार टोकेर हुन्छ तपाईँको। अरूले जस्तै एक्जाम्पलमा अहिले भनौँ तपाईँको, अहिले अमेरिकाले तपाईँको शक्तिशाली राष्ट्रलाई हात हाल्यो भने ऊ चाहिँ हात बाँधेर त बस्दैन नि। यदि नेपालमा एमसिसी पास गर्नुहोस् र नेपालको गोर्खाले तात्यो भने त यहाँ एमसिसी पास हुँदैन नि। पास कागजमा भएर भएन नि, भूमि बनाउनु पऱ्यो, रणभूमि बनाउनु पऱ्यो नि तपाईँको। अनि रणभूमि बनाउनु पाएन नि, कहाँ चलाउनु त?
यो एमसिसीको सन्दर्भ पनि निकै जटिल विषय छ। एमसिसीको विषयमा म आउँछु, त्योभन्दा अगाडि चीन र अमेरिकाको द्वन्द्वले नेपालमा कस्तो प्रकारको प्रभाव पार्छ?
प्रभाव त तपाईँको धेरै पर्छ नि। ताइवानमै तपाईँको द्वन्द्व भयो भने धेरै एसियालाई नै प्रभाव पर्छ, उनीहरूलाई नै प्रभाव पर्छ। ताइवानमै पऱ्यो नि। अब अमेरिका र चाइनाको पनि तपाईँको द्वन्द्व जुन अब तेस्रो युद्ध भनौँ अब होइन, त्यो युद्ध सुरु भयो भने तपाईँको तेस्रो युद्ध नै हुन्छ, यो विश्व युद्ध नै सुरु हुन्छ, तेस्रो तर विश्वयुद्ध सुरु हुन्छ। त्यसले तपाईँको धेरै घाटा हुन्छ, धेरै घाटा, अर्थमा घाटा, तपाईँको कृषिमा घाटा, मानव प्राणीमा घाटा, धेरैमा घाटा, सम्बन्धमा घाटा, नातामा घाटा।
नेपाल
तपाईँको विश्व मानवमा नाता छ नि त, विभिन्न धर्मबाट नाता गइरहेछ, धर्मबाट नाता आइरहेछ होइन। राजनीतिभन्दा फरक नाता पनि छ नि त, राजनीतिको नाता फरक हुन्छ, धर्मको नाता पनि छ नि त। अमेरिकामा बुद्धिस्ट छ, त्यहाँको बुद्धिस्ट र यहाँको बुद्धिस्टमा नाता छ, त्यो सम्बन्ध रहँदैन तपाईँको। धेरै कुराहरू चाहिँ घाटा हुन्छ, धेरै घाटा। मानव प्राणी अर्थ त कुरै नगरौँ, कुरै नगरौँ। तपाईँको मैले पहिला नै बोलेको थिएँ कि 70% मान्छे सिद्धिन्छ, 30% मात्रै बाँचे भने पनि तपाईँको होमिनु पऱ्यो, उसको पक्षबाट नै आउँछ, यताको एसियाको पक्षबाट जान्छ,
त्यो दुईटाको द्वन्द्वमा नेपाली भूमि पनि प्रयोग हुने सक्ने सम्भावना रहन्छ।
रहन्छ, यो रहन्छ। द्वन्द्वमा लागेको मान्छे द्वन्द्वकारीले यो एरिया नाङ्नुहुन्न, यो भूमिमा छुनुहुन्न भन्ने भन्दैन। द्वन्द्वकारीले यो मन्दिर पनि भन्दैन, त्यहाँ जुत्ता लाएर जानुहुन्न, जुत्ता फुकाएर जान्छु भन्ने उसले भ्याउँदैन। द्वन्द्वकारीले कुनै सीमामा यो सीमा हुँदैन भनेर भन्दैन। त्यो आवेशमा हुन्छ, उसलाई टेन्सन हुन्छ, त्यो फौजलाई ऊ जहाँ पनि जान सक्छ, जहाँ पनि बस्न सक्छ, जहाँ नै उसले डिफेन्स लिन्छ, चाहे यताको होस्, चाहे एसियाको होस्, चाहे युरोपको होस्, तपाईँको त्यो फौजले त्यो हुन्छ द्वन्द्वकारीले। दुइटै द्वन्द्वकारी हो। त्यसले गर्दाखेरि यहाँनिर आउँछ, यहाँनिर जाँदैन, यहाँनिर टेक्दैन, यहाँनिर ल्याउँदैन भन्ने कुरा हो। त्यो तपाईँको व्यक्तिले छेक्ने कुरा होइन, त्यो कुनै पनि कागजले छेक्नु सक्दैन, द्वन्द्वै द्वन्द्व हुन्छ त्यो। त्यसले गर्दा ठुलो घाटा हुन्छ। तर एउटा कुरो चाहिँ मैले यसो सोचेको मेरो विचारमा चाहिँ तपाईँको अमेरिकाले जहाँ हातले त्यही सफाइ भएको देखेको नि छैन। अहिले पनि तपाईँको जुन ताइवानबाट सुरु गरे पनि, नेपालको एमसिसीबाट सुरु गरे नि, जुन चाइनाको शक्तिलाई तपाईँको उसमा कन्ट्रोल गर्नेमा द्वन्द्व सुरु हुन्छ। यो द्वन्द्व उनीहरूले खोजेको त्यही हो। तपाईँको जङ्गलमा दुईवटा बाघ बस्दैन नि, पाटे बाघ र सिंह बाघको जात फरक छ नि त। जङ्गलमा राजा को हुन्छ? सिंह मात्रै हुन्छ, पाटे बाघ त हुँदैन नि। त्योभन्दा मुनिको चितुवा होइन भने जङ्गलमा राजा एउटै बस्ने हो, विश्वमा शक्तिशाली खास एउटै हुन्छ। अब यहाँ दुईवटा भएको कारणले गर्दाखेरि अब कुन चाहिँको आयु सकेको छ, कुन चाहिँ बाघ वृद्ध भएको छ, ऊ ढल्ने हो। अब यो क्रिस्चियन राज्यको बाघ वृद्ध भयो भने त्यो ढल्छ। यतातिर यो जुन मङ्गोल छ नि, यो छोटो कदको चाइनिज होइन, यो बाघ चाहिँ उमेर धेरै यो ढल्छ। त्यो ढल्ने चाहिँ ढल्छ, सियो ढल्छ।
दुईटा मध्ये एउटा चाहिँ ढल्नेवाला छ।
त्यो ढल्दाखेरि बाघ ढल्दै तपाईँको दुईवटा बाघको लडाइँमा सानो सानो बाघहरू घाइते हुनसक्छ। त्यो सिंहको लडाइँमा अन्य सानो बाघहरूलाई पन्जा पनि हान्छ नि त, हान्छ नै उसले देखेपछि त। अघि भने मैले द्वन्द्वकारीले यो क्षेत्रमा जानुहुन्न, यहाँ टेक्नुहुन्न, यहाँ उभिनुहुन्न भन्ने भन्दैन। त्यसले गर्दाखेरिमा यो द्वन्द्वमा अब यो कथाको रूपमा भन्नु पऱ्यो भने जो वृद्ध छ, जो जीर्ण छ, जसको समय सकेको छ, त्यो बाघ रहँदैन। सिंहलाई जिस्काउँदाखेरिमा अन्य जनावरले कहिले पछाडि जान्छ, कहिले अगाडिबाट जिस्काउँछ होइन। त्यस्तै अब ताइवान चलाउँ कि एमसिसी पास गरेर यहाँ चलाउँ, यो शक्तिलाई, जुन यो चाइनिज शक्तिलाई
ताइवान एमसिसीबाट असफल हुने देखिने, त्यस्तो देखिएपछि उसले ताइवान पनि चलाइरहेछ।
भयो भने ताइवानै चलाउने, अब ताइवान चलाउने, सुन्नुभयो, ताइवानदेखि नै चलाउने यो शक्तिलाई कन्ट्रोल गर्नुलाई, कन्ट्रोल गरेर वार हो, यो लडाइँ हो होइन।
हजुर,
भनेदेखि तपाईँको त्यो भएन भने यहाँ पास हुन्छ। यहाँ चाहिँ किन त्यो ताइवान चलाउनु गयो त अहिले भन्दा एक त्यो हो, एक अर्को चाहिँ ताइवान पनि चलाइदियो भने यो अलिकति नर्भस होला कि भन्ने सोचले त्यो चलाएको हो। ताइवान तताउनुको कारण चाहिँ यता पनि चलाइदियो भने यो नर्भस होला कि, हाम्रो एमसिसी पास गर्न दिनलाई यसले केही समय एमसिसी मात्रै पास गर्न पायो भने त पछि हान्ने त्यही नै हो। तर अहिले नै ताइवान पनि चलाइदियो भने एमसिसी यसले नरोक्ला कि भन्ने धारणा हो त्यो। तर अहिले एमसिसी रोकेको कारण पनि यही हो। अहिले एमसिसी तपाईँको किन रोक्यो भनेदेखि एक 99% जनता एमसिसी विरुद्धमा छ, झन् झन् तातिरहेछ, तपाईँले देख्नु भएको छ होइन। एमसिसीको विरुद्धमा 99 जनता उत्रिसक्यो। यो कुरा ग्यारेन्टी हो। त्यो त कागज पास भएर अब यो तपाईँको सदनबाट पास छ नि, जुन पार्लियामेन्टबाट पास गर्ने छ नि, नेपालको संविधानभन्दा माथि जानलाई पार्लियामेन्ट पास गर्नुपर्छ। त्यो त मानेकै छैन, सकेको पनि छैन। अहिलेको सरकारले सकेन, अस्ति बहुमत 2/3को सकेन तपाईँको, त्यसले नै सक्थ्यो नि पास गर्नु, त्यहाँ पनि सकेन। किन? त्यहाँनिर दबाब मात्रै होइन, अन्य शक्ति राष्ट्रको दबाब मात्रै होइन, त्यो रोक्ने दबाब मात्रै होइन त्यो। त्यसमा जनताले जुन प्रतिनिधि छ नि, प्रतिनिधि पार्लियामेन्टको प्रतिनिधि सभासदहरू, त्यहाँ पनि तपाईँ छ मान्छे, रोक्ने मान्छे छ क्या होइन। त्यही माथि अर्को दबाब पनि छ, यो पास नगर भन्नु भनेको छ। चाइनाले नै हो यो, एउटा चाइना नै हो यो। किनभने बुद्ध लामाले किन चाइनाले रोक्यो भने तपाईँको चाइनाले अस्ति नै आएर सी जिनपिङ यहीँ आएर भनेको थियो नि त, यदि हाम्रो विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वले हाम्रो विरुद्धमा कार्य गर्न थाल्यो भने त्यसको हड्डी धुलो बनाउँछु भनेर भनेको थियो नि, सम्बोधन गरेको थियो भने तपाईँको हो यो कुरा। किनभने उसको लागि यो तपाईँको ठुलो पर्खाल हो। पर्खाल त पर्खाल कस्तो पर्खाल भने तपाईँको पर्खाल दक्षिण हुन्छ, उत्तर पश्चिम हुन्छ पर्खाल, दक्षिण उत्तर पूर्व पश्चिम पर्खाल हुन्छ मानिसको कम्पाउन्डमा, राष्ट्रको घरको भने यो चाहिँ जङ्गली हात्ती आउने साइडको पर्खाल हो चाइनाको यो खतरनाक चाहिँ रोक्ने पर्खाल यो नेपाल चाहिँ तपाईँको। त्यसले गर्दा उसले रोक्नु सक्छ, रोकिरहेको छ। यदि तपाईँको अहिले एमसिसी पास तपाईँको होला, पास होला भन्ने चाहिँ मैले लागेको छैन। कागजमा पास त उनीहरूले पहिले गएर साइन गरेर आइसक्यो। अब यो नेपालको संविधान माथि जानलाई तपाईँको सदनमा पास हुनुपर्छ, पार्लियामेन्टमा पास हुनुपर्छ। यो हुँदै हुँदैन, अब हुँदैन यो। जनता उठिसक्यो 99 तपाईँको
यो जनताको विरोध त छँदैछ, तर यो सरकार राजनीतिक दलहरूको बाध्यता के छ भने एमसिसी जसरी भए पनि पास गराउन अमेरिकाले दबाब दिइरहेको छ।
बाध्यता
चीनले पास गर्यो भने हामी हाम्रो विरुद्ध लाग्ने कसैलाई पनि छोड्दैनौँ, चकनाचुर बनाउँछौँ, धुलो पिठो बनाउँछौँ भन्ने पहिल्यै शब्द नै प्रयोग गरिसकेका छ।
पहिल्यै बोलिसकेछ।
यस्तो परिस्थितिमा दुवैतर्फबाट दबाब छ। अब यहाँको सरकार, राजनीतिक दलहरू चिनिया कितामा जाने कि अमेरिकन कितामा जाने, कहाँ गएर उनीहरूको राजनीतिक भविष्य सुरक्षित हुन्छ?
अब यो सरकार भन्दामा अब यत्रो 604 सरकार त सरकार होइन। मैले पहिला पनि भने दुई चारवटा दिल्लीबाट प्रवेश गरेको बाहुन दुई चारजना, बनारसबाट प्रवेश गरेको बाहुन दुई चारजना छ पार्टीमा, राष्ट्रिय पार्टीहरूमा। त्यही दुई चारजना मात्रै अप्ठ्यारो हो, तपाईँको पार्टीको प्रत्येक नेतालाई अप्ठ्यारो होइन यो, दुई चारजनालाई अप्ठ्यारो हो यो।
पार्टीभित्रको दुई चारजना नेताहरूलाई हजुर,
प्रमुखहरू अन्य साथीहरूले त नाम पनि तोक्छ, म त तोक्दिनँ होइन। राष्ट्रिय पार्टीको सरकारमा बस्ने पार्टीहरूको दुई चारजनाले चाहिँ यहाँ के गरेछ भने तपाईँको त्यहाँ हामी जसरी पनि यो पास गर्छौँ भने चाहिँ उनीहरूले त्यहाँ अब लेप्चे लगायो कि अब डलरको किता पहिल्यै लिएर लेप्चे लगाइसकेको छ कि भित्री कागज अर्को हुन्छ। त्यो एमसिसीको लेटर प्याडमा, एमसिसी भनेको अमेरिकाको एनजिओ हो, अमेरिकाको राष्ट्रसँगै जोडिएको त्यो तपाईँको ऊ हो, कर्पोरेसन हो, त्यो एउटा संस्था हो त्यो भने त्यसको लेटर प्याडमा यिनीहरूले सायद दायाँ बायाँ लगाएको हुनसक्छ, त्यो लेटर प्याडमा दायाँ बायाँ लगाउन सक्छ। जसरी पनि गर्छु, जसरी पनि गर्छु हामी भन्दा इङ्ग्लिसमा लेखेर लेप्चे लगाउन सक्छ। त्यो कागजले अप्ठ्यारो पर्छ यिनीहरूलाई। अहिले पार्लियामेन्टले सकेन, मैले सकेन, नसकेको कारणले गर्दाखेरि हामीलाई अनुदान चाहिँदैन भन्ने यिनीहरूले भन्नु पर्थ्यो नि अमेरिकालाई, त्यो भन्नु सकेन।
तर त्यो भन्न सकेन।
नसक्नुको कारण के भनेदेखि तपाईँको त्यो भित्री कागज लेटर प्याडमा, एमसिसीको लेटर प्याडमा यिनीहरूले यो दुई चारजनाले हामी सरकारमा बसेको बेलामा बस्छौँ र बनाउँछौँ, दुई तिहाई गर्छौँ, जसरी भए पनि हामी पास गर्नेछौँ भन्ने त्यहाँ तपाईँको विधि पुऱ्याएर लेखेर चाहिँ त्यसलाई के भन्छ नेपालमा चल्ने चाहिँ तमसुक, के तमसुक, तमसुक भरपाई भन्छन् त्यसलाई।
तमसुक
भरपाई भनेको चाहिँ एग्रिमेन्ट पेपरलाई भरपाई भन्छ नेपालमा।
एग्रिमेन्ट पेपर भयो,
तमसुक भनेको चाहिँ तमाम मङ्गोलियन सुकाउने कागज करतुत, यो चाहिँ कोर्ट भाषामा राखेको लेटर हो, यो पेपर हो यो।
तमसुक नेपालको पहिला राणा कालमा, पञ्चायती कालमा पहिलाको शासकहरूले नाम राखेको कागजको नाम, एउटा एग्रिमेन्ट पेपरको नाम चाहिँ तमसुक हो। तमसुक लेख्यो भने त्यस्तो हजारलाई लाख बनाउने तमसुक होइन, त्यो पेपरलाई तमसुक भनिन्छ, त्यसो गर्नेलाई तमसुक भनिन्छ। त्यस्तै कागज तमसुक जस्तै किसिमको कागजमा यिनीहरूले सही गरेको हुनसक्छ त्यो कर्पोरेसनको लेटर प्याडमा। दायाँ बायाँ दायाँ बायाँ लेप्चे लगाएपछि त इन्टरनेसनल कानुन लगाउन सक्छ नि, बुझ्नुभयो? ओ नत्र किन डराउने यिनीहरू? यिनीहरूको डराउनु कारण नै यो दुई चारजना, यो दुई तिनवटा पार्टीको, अब सातवटा पार्टी होला अझ, अब अरू नै आउन सक्छ भयो। जस्तै दिल्लीमा 7 बुँदे 12 बुँदे पास गर्दाखेरि 7वटा पार्टी थियो नि।
12 बुँदे हजुर,
ओ त्यो 7वटा पार्टीमा तपाईँको जानेहरूले अब यहाँ अगुवाई भएर अब तपाईँहरू लेप्चे लाउनु पर्छ, हामीले लेप्चे लाउँछु भनेर गोप्य गरे पनि हुनसक्छ, सातैजनाले गरेको छैन यो। दिल्लीमा गरेपछि गरे जस्तै हो यो तपाईँको। त्यसले गर्दा 7 बुँदे 12 बुँदे 5 बुँदे योजना बुँदेमा गर्नेहरू 7 पार्टीले गरे जस्तै यिनीहरूले गोप्य लेटर इन्टरनेसनल कानुन लाग्ने किसिमको, इन्टरनेसनल कानुन लगाउन सक्ने किसिमको चाहिँ लेटर प्याडमा लेखेर यिनीहरूले लेप्चे हालेछ, पैसा खाएको छ, पैसाको बक्स भित्रिएको छ। हो त्यसले गर्दा डराएको हो यिनीहरू। नगरे यताबाट ठोक्ने, ठिक गर्ने, गरौँ यहाँ घरमै दाउरा र पराल लिएर आउनु भन्ने डर जाँदैन जनता। तपाईँले देख्नु भएन जाला जस्तो सङ्केत त दिइरहेछ नि, अनि नारामा छ नि नेता काटौँ भन्ने, नेता काट्ने, एमसिसी पास भयो नेता काट्ने भन्ने नाराहरू लगाइरहेछ, हेरेर होला उहाँहरूले, तपाईँले पनि देख्नुभयो होला होइन। त्यसले गर्दा अब अप्ठ्यारोमा किन पर्यो त? अब एउटा अनुदान जब 51 कति अरब रे, 52 अरब होइन,
55 55 अरब।
55 अरब, 1 खरब पनि होइन। अब 72 अरब चाहिँ यिनीहरूले एनसेललाई खुवाएर आफू 20% 30% खाएर साउ भएर बस्ने 72 अरब चाहिँ। अनि 52 अरबमा हाम्रो 13 अरब हालेर 13 अरब घटेर 40 बाँकी भयो होइन। भने तपाईँको अनुदान हामीलाई जनताले मानेन, जनता आक्रोशितमा आयो भन्दा सरी यो चेन्ज गर्नुहोस्, अन्य राष्ट्रमा लानुहोस् भन्दा लेटर लेखे भइहाल्यो नि, अनि विश्व उस मिडियामा दिए भइहाल्यो नि, प्रधानमन्त्रीहरूले पार्टीको नेताले भने भइहाल्यो नि। आक्रोशित भएर सकेन हामीले पास, हामीलाई चाहिएको थियो।
यो विश्वको राजनीति र नेपालको राजनीति जुन एउटा बिन्दुमा गएर उभिएको छ, अब यसको गन्तव्य तपाईँले केही अनुमान गर्न सक्नुहुन्छ? अब यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता नेपालमा रहँदैन भनेर पनि भनिन्छ। अब त्यसमा मुख्य भूमिका चाहिँ विश्वको शक्तिको केन्द्र अमेरिकामै रहिरह्यो भने यो कुरा रहने भयो, अमेरिकाबाट चीनमा प्रवेश गर्यो भने नरहने भयो। यस्तो प्रकारको अनुमानहरू अथवा व्याख्या विश्लेषण
तपाईँको उमेर कति भयो होला अहिले होइन? तपाईँले विश्वको शक्तिशाली राष्ट्र अमेरिका देखेर भएको होइन, तर मेरो मनले, मेरो पर्सनली व्यक्तिगत आँखाले चाहिँ अमेरिका तपाईँको खोक्रो भइसक्यो,
अघोषित रूपमा त चीन नै भनेर भनिन्छ, तर घोषणा चाहिँ गरेका छैन।
खोक्रो भइसक्यो,
अझै विश्वको शक्तिशाली राष्ट्रको रूपमा घोषित रूपमा अमेरिकालाई नै मानिरहेछन्, तर भित्री भित्री रूपमा ऊ यति खोक्रो भएर गइसकेको छ।
खोक्रो भइसकेछ। त्यो चाहिँ त विद्वानलाई थाहा हुन्छ, धेरै रिसर्च गर्नेलाई थाहा हुन्छ अमेरिका किन खोक्रो हो भनेको। अहिले अमेरिकाको जुन एउटा रणनीति पत्ता थियो, मानवाधिकार, प्रजातान्त्रिक पद्धति, दुईवटा थियो उसको पत्ता फाल्ने, अर्को चाहिँ बाइबल फाल्ने, तिनवटा पत्ता किन फाल्छ, कसरी फाल्छ भन्ने कुरा तपाईँको विश्वले थाहा भयो। विश्वको राजनीति, विश्वको मानवले, विश्वको धर्म मान्ने अन्य धर्म मान्नेहरूले थाहा पायो बाइबल यसले किन फ्याँक्छ, यसले कसरी सङ्गठन जन्माउँछ, त्यही सङ्गठनको चाहिँ बटम उसँग हुन्छ भन्ने कुरा विश्वले थाहा भयो। यो कुरा मैले बोल्यो, मेरो अध्ययन भयो, मैले रिसर्च गर्यो, मेरो अन्दाज भयो, मैले बोल्यो। अबको यो तपाईँको केही समयमा, केही शताब्दीमा, तपाईँको केही दशकमा तपाईँको विश्वको पूर्व शक्तिशाली राष्ट्र युरोपमा थियो, अबको शक्तिशाली राष्ट्र एसियामा आयो भयो भनेर छाप्छ अब कागजले।
त्यो त केही वर्ष अगाडिदेखि नै प्रक्षेपण त्यहाँका विद्वानहरूले, राजनीतिक विश्लेषकहरूले, पत्रकारहरूले बिस्तारै बिस्तारै युरोपको शक्ति एसियामा प्रवेश गर्दैछ भनेर निकै 3-4 वर्ष अगाडिदेखि नै यो खालको प्रसङ्गहरू, लेखहरू त आइ नै रहेका थिए, तर अहिले परिस्थिति त्यस्तो देखियो पनि।
त्यो हुनसक्छ, त्यो हुनसक्छ। होइन, के भन्ने त्यो पण्डितले महायोगी हो होइन, उहाँ चाहिँ युरोपियन हो, उहाँले पनि भन्नुभएको छ कि यस्तो किसिमको मान्छेले विश्व चलाउँछ भनेर भनिरहेको छ। तपाईँको यो भविष्यवाणी गरेको छ कि त्यसको नाम बिर्स्यो मैले होइन।
नेस्त्र दमस।
यस हो, उसले त अहिले लेखेको होइन नि, उसले अहिले लेखेको होइन, ऊ अहिले मरेको होइन नि, उसले तपाईँको धेरै साल अगाडि लेखेको यो कुरा होइन।
हजुर।
उसले भने जस्तै जस्तै भइरहेछ, यस्तो कट भएको, यस्तो नाम योबाट नाम आउँछ, यसको यसबाट नाम आउँछ यो व्यक्तिको भनेर भनिरहेको छ। त्यो हुनसक्छ, त्यो हुनसक्छ तपाईँको, त्यही खोजेको होला सायद। यो कुरो तपाईँको बाजा बजाएर आउँदैन नि त तपाईँको मान्छेको दशा होइन। तपाईँको कुनै पनि तपाईँको मूर्ख व्यक्ति, असत्य कर्म गर्ने व्यक्तिले महान देख्दैन, सुन्नुभयो? सत्यलाई छ नि, सत्यलाई महान देख्दैन, त्यो हो। उसले हात होइन, अहिले अमेरिकाको गठबन्धनले ठिक छ, इराकमा हाल्यो, अफगानिस्तानमा हात हाल्यो, फर्क्यो आयो, फर्क्यो आयो, दुई चारजना मार्यो, 10-20 हजार मार्यो, 50,000 मार्यो, भियतनाममा आफ्नै मान्छे 5 लाख मार्यो सेना उहाँले होइन, आफ्नै मर्नु पर्यो, 20 लाख भियतनामी मर्यो, रेकर्ड छ नि, इतिहास छ नि। तर चाइनालाई तपाईँको चलाउने भनेको अहिले चलाएको होइन नि त। तिब्बतको पत्ता फालेको फालेकै हो, अफगानिस्तानको पत्ता फालेको फालेकै हो, खोइ त चलाएको
अमेरिकाले हुन त ऊ धेरै वर्ष अगाडिदेखि नै कमजोर भएर गइसकेको छ, भित्रभित्र खोक्रो भएर भइसकेको छ। उनको अहिलेको अन्तिम प्रयास हो। ताइवानमा उसले अन्तिम प्रयास गरिरहेको छ, नेपालमा एमसीसी मार्फत उसले अन्तिम प्रयास गरिरहेको छ। अब यसले नेपालमा प्रभाव पार्ने नै भयो। नेपालको राजनीतिमा पनि त केही परिवर्तन त होला, अब यो राजनीतिक व्यवस्था पनि परिवर्तन त होला नि त।
नेपालको। अब मैले भन्नुपर्दा म व्यक्तिगत विचारले मैले सोचेर भन्न चाहिँ तपाईँको अमेरिकामा सङ्घीयता रहँदैन, के अरे नेपालमा सङ्घीयता रहँदै रहँदैन। हेरिराख्छ तपाईँले, सङ्घीयता तपाईँको अहिले परिपूर्ण कार्यमा पनि लागेको छैन, छ गणतन्त्र पनि रहँदैन।
गणतन्त्रको कुरा पनि आउला नि, गणतन्त्र संविधान, नेपालको संविधान 72 को कुरा आउला,
नेपालको संविधान 72को त्यो तपाईँको गणतन्त्र भन्दा गणतन्त्रको नीति पनि लिएछन् यिनीहरूले। गणतन्त्रमा पार्टी गए पनि पार्टीले देश चलाउने हो, तर गणतन्त्रको नीति नसमाएपछि गणतन्त्र रहँदैन। तर प्राय जस्तो मान्छेले प्राय बहुमतले खोज्ने प्रजातन्त्र हो, प्रजातन्त्र खोज्छ। त्यसले गर्दा नेपाली जनताले राजनीति बुझेको छ अहिले। नेपाली जनता त्यति लाटो पनि होइन। रसियामा तपाईँको पहिलाको पुँजीपतिहरूले रसियामा रक्सी रक्सी खुवाएर जनतालाई बिगारेको थियो, रक्सी रक्सी खुवाएर तपाईँको काम लाउने रक्सी खुवाउने भने नेपालको जनता रक्सी खाइसक्यो होइन। अब उसले सबै कुरो स्वाद लिइसक्यो तपाईँको। अब नेपालमा विदेशीले बनाएको संविधान, विदेशीले बनाएको यो के भन्छ यो प्रान्तहरू, सङ्घीयता
सङ्घीयता।
यो रहँदैन, यो रहँदैन। हेरिराख्नुहोस्, हामीले छिट्टै हेर्न पाउँछ यो।